आजदेखि बैशाख 5 गतेसम्मको साप्ताहिक राशिफल मैले तपाईहरुको माझ लिएर उपस्थित भइसकेको छु। यो हप्ताका कुन कुन दिनहरू तपाईको लागि शुभ रहेका छन् र कुन कुन दिनहरू अशुभ रहेका छन्, सुरु गरौँ साप्ताहिक राशिफलतर्फ। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूलाई यो हप्ताका धेरैजसो दिनहरू उपयुक्त रहेका देखा पर्दछन्। सुरुका दिनहरू अत्यन्त राम्रा रहेका छन् भने यात्राको विशेष अवसर समेत प्राप्ति रहन सक्नेछ। यो समयमा मनोरञ्जनको वातावरण सिर्जना रहनेछ, मनमा उत्साह छाउनेछ, आर्थिक लाभको वातावरण समेत सिर्जना रहने देखिन्छ। परिस्थितिमा सकारात्मक सुधार आउनेछ, नयाँ कामको सुरु गरिनेछ, सहयोगीका हातहरू तपाईलाई जुट्न सक्नेछन्। नयाँ सरसामानहरू किन्ने समय रहेको छ भने उचित धनराशि पनि सञ्चित रहन सक्नेछ। यो समयमा जागिरमा आम्दानीको वृद्धि रहन सक्छ, शिक्षा क्षेत्रमा आमूल सुधार आउन सक्नेछ, आर्थिक कारोबार सकारात्मक बन्दै जानेछ, सेयर कारोबारमा पनि केही सकारात्मक नतिजाहरू आउन सक्ने सम्भावना रहेको छ। कृषि पशुधनबाट विशेष लाभांश प्राप्ति गर्न सकिने सम्भावना रहेको छ भने शत्रुहरू समेत पछाडि हट्न सक्ने देखा पर्दछ। तर बुधबारबाट शुक्रबार बिहानको समय भने तपाईको लागि अत्यन्त अनुपयुक्त रहेको देखिन्छ। यो समयमा अनावश्यक बोझको परिस्थिति निर्माण रहन सक्नेछ, काममाथि काम थपिँदै जान सक्नेछ, हतारको निर्णयले सबै कार्यहरू गलत समेत रहन सक्दछन्। यो हप्ताका दिनहरूमा यी दिन तपाईको लागि अत्यन्त अशुभ भएको कारणले विवेकले काम लिनुपर्नेछ, बुद्धिले काम लिनुपर्नेछ, धैर्यताका साथ कार्य गर्नुभयो भने कामहरू पनि सफल बन्न सक्ने सम्भावना रहन सक्दछ। यद्यपि यो समयमा यात्राका कामहरू सम्पन्न बन्न सक्छन्, एक्कासी खर्चको बोझ उठाउनु पर्ने परिस्थितिको निर्माण रहन सक्नेछ। शुक्रबार दिनको समयबाट तपाईको परिस्थिति सरल बन्दै जानेछ, अप्ठ्यारा परिस्थितिहरू हट्दै जानेछन् र साथीभाइको सहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ कुराको डिसिजन लिने समय समेत प्राप्ति रहनेछ। मिठो भोजनको आनन्द समेत प्राप्ति रहन सक्नेछ। अवसरहरू आफ्नो पछाडि धाउँदै आउन सक्ने देखा पर्दछ। यो हप्ताका दिनहरूमध्ये आइतबार अत्यन्त राम्रो रहेको छ, सोमबार अत्यन्त राम्रो रहेको छ, मंगलबार पनि अत्यन्त राम्रो रहेको छ। यो भन्दै गर्दाखेरि बुधबार बिहिबार भने अत्यन्त नराम्रा रहेका छन् र शुक्रबार बिहानको समय पनि अत्यन्त अशुभ रहेको छ भने शुक्रबार दिनको समय र शनिबारको दिनहरू भने अत्यन्त उपयुक्त रहेका छन्। तपाईले यो हप्ता कुनै पनि काम गर्न चाहने हो भने, नयाँ कार्यको सुरुवात गर्न चाहने हो भने, कसैसँग बिजनेसको सहकार्यको सुरुवात गर्न चाहने हो भने, कसैसँग बिजनेस मिटिङ गर्न चाहने हो भने, व्यापारमा ठुलो लाभ उठाउनको लागि ठुलो लगानी बढाउन चाहने हो भने यो हप्ताका बुधबार, बिहिबार र शुक्रबारको बिहानको समय अत्यन्त सचेत रहनुहोला। अन्य दिनहरू भने अत्यन्त राम्रा रहेका देखिन्छन्। वृष राशि। वृष राशि भएका व्यक्तित्वहरूलाई पनि यो हप्ता धेरैजसो दिनहरू अत्यन्त राम्रो रहेका छन्। यो हप्ता धेरै कामहरू गरेर देखाउन सक्ने समय पनि तपाईको लागि बन्न पुग्नेछ। सुरुवाती दिनमा धार्मिक कार्यमा रुचि बढ्नेछ भने झगडाबाट टाढा बस्नु अत्यन्त राम्रो रहनेछ। यो दिनमा अरूको कुरामा हस्तक्षेप नगर्नु अत्यन्त राम्रो रहेको छ भने आफ्नो कार्यलाई ध्यान दिएर सकारात्मक तरिकाले अगाडि बढ्नु तपाईको लागि अत्यन्त उपयुक्त रहन्छ। सोमबारबाट दिन अत्यन्त सुधारहरू रहनेछन्। यो समयमा पिताको विशेष साथ सहयोग प्राप्ति रहनेछ। परिवारमा रोकिएका कामहरू बन्न सक्नेछन्। आमाको स्वास्थ्य समस्याहरू सुधार हुँदै जाने परिस्थितिहरू निर्माण रहनेछ। जग्गा जमिन जोड्न सक्ने, धन सञ्चित गर्न सक्ने परिस्थितिहरू सिर्जना रहन सक्नेछ भने जागिर प्राप्तिको समेत योग रहेको देखा पर्दछ। बुधबार, बिहिबार, शुक्रबार बिहानको समय पनि अत्यन्त उपयुक्त रहेको छ, जसले आम्दानीमा वृद्धि गराउन सक्नेछ, यात्राको अवसरहरू जुटाउन सक्नेछ, समस्याहरू छुट्दै जानेछन्, भौतिक साधन र स्रोतहरू जुट्न सक्नेछ, अचानक धन प्राप्तिको योग रहनेछ, अध्ययनमा प्रगति समेत हुनेछ, रमाइलो यात्राहरूको अवसर समेत प्राप्त रहन सक्नेछ। तर शुक्रबार दिनको समयबाट धैर्यताका साथ कार्य गर्नुपर्नेछ। शुक्रबार दिनको समय र शनिबार तपाईको लागि अत्यन्त अशुभ रहेका छन्। यो समयमा शत्रु तपाईको माथि हावी रहन सक्नेछन् र एक्कासी निर्णय लिँदा पछिको र भविष्यलाई समेत असर पर्ने गरी कामहरू हुन पुग्नेछन्। त्यसकारणले सचेत भएर कार्य गर्नु अत्यन्त उपयुक्त रहनेछ। यो समयमा तपाईलाई फसाउनको लागि व्यक्तित्वहरू लागि परिरहनेछन्। खर्च बढ्ने वातावरणहरू सिर्जना रहनेछ। अनावश्यक बोझको सामना गर्नुपर्नेछ। यद्यपि बुद्धिले काम लिँदा यी अवस्थाहरूबाट पार पाउन सक्ने सम्भावना रहेको छ। यो हप्ता तपाईले आफ्नो लागि सकारात्मक बारहरू अथवा राम्रो दिनहरू चयन गर्दा सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबार बिहानको समय तपाईको लागि अत्यन्त उपयुक्त रहेका छन् भने शुक्रबार दिनको समय र शनिबार तपाईको लागि अनिष्ट दिनहरू रहेको देखा पर्दछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता अत्यन्त राम्रो रहेको छ र धेरै दिनहरू अत्यन्त सकारात्मक रहेका छन्, तर सुरुवाती दिन अत्यन्त खराब रहेको छ। यो समयमा आश गरेको कामले निराशा जगाउन सक्ने देखा पर्दछ। यो समयमा अरूको भर पर्दा दुःख पाउनु पर्ने परिस्थितिको निर्माण र महसुस तपाईले गर्नुपर्ने देखा पर्दछ। यो समयमा स्वास्थ्य बिग्रने, स्वास्थ्यमा समस्या आइलागी हुने अवस्थाहरू सिर्जना रहनेछ। खानपानमा विशेष ध्यान दिनु तपाईको लागि अत्यन्त राम्रो रहनेछ। यस दिनमा अरूको हाँसोको पात्र बन्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि अन्य व्यक्तित्वहरूसँग कम बोलेर कार्य गर्नु अत्यन्त राम्रो रहनेछ। सोमबारबाट परिस्थिति केही रूपमा सकारात्मक हुन सक्नेछ। यो समयमा धर्म कर्ममा रुचि बढ्नेछ। धार्मिक यात्राको अवसरहरू समेत प्राप्ति रहनेछ भने छोटो यात्राको योगहरू समेत तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। विदेशको केही रूपमा काम बन्न सक्ने सम्भावना रहेको देखा पर्दछ भने बुधबारबाट सकारात्मक पक्ष तपाईको लागि हाबी हुनेछ, जसले तपाईले गरेका निर्णयहरू सकारात्मक हुँदै जाने देखा पर्दछ। आफ्नो प्रभुत्व जमाउने काम कार्यहरू देखेर देखाउन सकिनेछ। आफूले गरिरहने कार्यहरूमा प्रशंसा समेत प्राप्ति गर्न सकिनेछ। यो समयमा आफूलाई आधिकारिक रूपमा ठूलो जिम्मेवारी हात लागि हुन सक्ने देखा पर्दछ भने पदोन्नतिको सम्भावना समेत रहेको देखा पर्दछ। यो समयमा विदेशको यात्राको अवसरहरू प्राप्त रहन सक्ने सम्भावना रहेको छ भने अवस्थाहरू सरल बन्दै जाने देखा पर्दछ। यो समयमा चुनौतीहरूलाई पन्छाउँदै आफूलाई अब्बल साबित गर्न सक्ने समय रहेको छ। त्यसकारणले यसको प्रयोग गरेर अथवा चाहिँ यो समयको सकारात्मक प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईले धेरै कार्यहरूमा परिवर्तन ल्याउन सक्ने देखिन्छ। यो हप्ता कुनै पनि राम्रो बारको लागि चयन गर्दा अथवा यो हप्ताका राम्रा दिनहरूको बारेमा चयन गर्दा बुधबार, बिहिबार, शुक्रबार र शनिबार यी चारवटा दिनहरू अत्यन्त सकारात्मक रहेका छन्। कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरूलाई सुरुवाती दिन अत्यन्त राम्रो रहेको छ। यो हप्ताको धेरैजसो दिनहरू अशुभ भए तापनि सुरुको दिनमा भने प्रेम सम्बन्ध सकारात्मक रहने देखिन्छ। यो समयमा पति पत्नीको सम्बन्ध सुधार आउन सक्ने देखा पर्दछ भने व्यापारमा केही सकारात्मक परिवर्तन तपाईले प्राप्ति गर्नुहुनेछ। यो समयमा तपाईले आफ्नो रोगलाई जित्न सक्नुहुनेछ भने मान सम्मानको समेत प्राप्ति रहन सक्नेछ। यद्यपि यो परिस्थिति चाँडै परिवर्तन हुने देखिन्छ। सोमबारबाट नै तपाईलाई कठिन समयको सुरुवात हुनेछ। यो समयमा अनावश्यक चिन्ता बढ्ने, मनमा डर लाग्ने, पारिवारिक विखण्डन हुने, परिस्थिति गम्भीर बन्न पुग्ने, आफूले व्यवहार चलाउन निकै गाह्रो बन्न पुग्ने भएका र घरमा भएका चिजहरू बिग्रनाले समस्या पर्न सक्ने सम्भावना रहेको देखिन्छ। यो समयमा तपाईलाई चुनौतीमाथि चुनौती थपिँदै जाने देखिन्छ। यस्तो परिस्थितिबाट बच्न तपाईले कम बोल्ने बानी गर्नु, अरूको भर नपर्नु र बुद्धिले काम लिँदा सकारात्मक रहने देखा पर्दछ। यो समयमा आफ्नो रिसलाई कम गरेर धर्म कर्ममा रुचि बढेमा अन्य अवस्थाहरू भने कमी, अन्य नकारात्मक अवस्थाहरूको भने कमी रहन सक्नेछ। बुधबारबाट परिस्थिति सामान्य हुँदै जानेछ र केही सकारात्मक कार्यहरू हुँदै जाने देखिन्छ। अरूको लागि प्रयोग भइने समय आउन सक्नेछ र तपाईको लागि तपाईलाई फाइदा उठाउने परिस्थितिहरू पनि निर्माण रहन सक्नेछन्। यो समयमा तपाई अब्बल साबित हुनको लागि आफूले अरूको निमित्त सोच्नुभन्दा नि आफ्नो निमित्त सकारात्मक सोच लिएर अगाडि बढ्नु उपयुक्त रहनेछ। शुक्रबार दिनको समय र शनिबारको दिनको समय भने तपाईको पक्षमा रहने देखिन्छ। यो हप्ता कुनै पनि कार्य गर्नको लागि अथवा काम चयन गर्नको लागि तपाईले आइतबारको दिन चयन गर्न सक्नुहुनेछ। त्यसैगरी शुक्रबारको दिनको समय र शनिबारको दिन अत्यन्त राम्रो रहेका छन् भने अन्य दिनहरू भने तपाईको लागि चयन कुनै पनि नयाँ कार्यको लागि चयन नगर्नु उपयुक्त रहने देखिन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूलाई हप्ताका सुरुवाती दिनहरू अत्यन्त राम्रो रहेका छन् भने हप्ताका पछाडिका दिनहरू अत्यन्त अशुभ रहेको देखा पर्दछ। सुरुवाती दिनहरूमा सकारात्मक जीवनशैली तपाईले प्राप्ति गर्न सक्नुहुनेछ भने परिवर्तनशील समय रहेको छ। यस समयमा झन्झटको कामहरू सकिनेछन् भने रोकिएको कामहरू बन्न पुग्नेछन्। लामो समयबाट नभएका कामहरू पुनः सुचारू गर्न सकिनेछ। रोकिएर बसेको धन पुनः प्राप्ति रहनेछ। शत्रुहरू पछाडि पर्नेछन्। सकारात्मक परिवर्तन ल्याउन सकिनेछ। शिक्षा क्षेत्र प्रबल बन्दै जानेछ। परीक्षाको नतिजा आफ्नो पक्षमा रहन सक्नेछ। मनमा आत्मबल र आत्मविश्वासको वृद्धि रहन सक्नेछ, जसले धेरै कामहरू गर्नलाई तपाईलाई मद्दत पुर्याउन सक्नेछ। पत्नीको मिठो बोलीले सकारात्मक कामको सुरुवात हुनेछ। प्रेमको सम्बन्ध तपाईको लागि अत्यन्त सकारात्मक देखिनेछ। बिछोडिएको सम्बन्ध पुनः सुचारू गर्न सक्ने सम्भावनाको समय रहेको देखिन्छ। तर बुधबारबाट परिस्थिति बिग्रन सक्छ। कठिन समयको सुरुवात हुनेछ। अचानक समस्या तपाईलाई आइलाग्न सक्नेछ। स्वास्थ्य समस्या देखिनेछ। चोटपटकको सम्भावना भएको कारणले गर्दाखेरि यात्रा गर्दा ध्यान पुर्याउनु उपयुक्त रहनेछ। सकेसम्म खर्च बढ्ने भएको कारणले खर्च टार्ने उपाय गर्नु तपाईको लागि विवेकपूर्ण कार्य रहन सक्दछ। यो समय तपाईको लागि कठिन भएको कारणले गर्दाखेरि भगवानको ध्यान आराधना गर्नु अत्यन्त उपयुक्त रहनेछ। यद्यपि शुक्रबार दिनको समयबाट तपाईको परिस्थिति केही सकारात्मक बन्न पुग्नेछ। यो हप्ता कुनै पनि काम गर्नको लागि आइतबार, सोमबार र मंगलबारका दिनहरू अत्यन्त उपयुक्त छन् भने अन्य दिनहरू तपाईको पक्षमा त्यति उपयुक्त देखिँदैनन्। त्यसकारणले यिनी बारलाई चयन गरेर कुनै कार्यको सुरुवात गर्नु उपयुक्त रहने देखिन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूले यो समयमा आफ्नो कमजोरीलाई पहिचान गर्नुपर्ने देखा पर्दछ, अन्यथा नोक्सानको सामना गर्नुपर्नेछ। यो समयमा आफ्नो रिसलाई पनि नियन्त्रण गर्नुपर्नेछ। सोचेको जस्तो नतिजा हात लागि नहुँदा आफूले आफूलाई कमजोरीको महसुस हुनेछ। यद्यपि तपाईले पछिको समयमा सकारात्मक गर्न सक्ने भएको कारणले आफ्नो कमजोरीलाई हतियार बनाएर अगाडि बढ्नु अत्यन्त उपयुक्त रहनेछ। आम्दानीको अवस्थाहरू केही रूपमा देखिए तापनि खर्च अत्यन्त बढ्ने देखिन्छ। त्यसकारणले धैर्यता राखेर कार्य गर्नु उपयुक्त रहन सक्नेछ। यद्यपि सोमबारबाट समय सकारात्मक रहन सक्नेछ, जसले रोगहरू समाधान रहन सक्नेछन्। परिस्थिति तपाईको पक्षमा रहन सक्नेछ। शत्रुहरू कमजोर बन्न पुग्नेछन्। पारिवारिक जनबाट ठुलो सहयोग तपाईलाई प्राप्ति रहन सक्नेछ। शत्रु कमजोर हुँदा आफू हावी बन्न सकिनेछ र यो समयमा नयाँ कार्यको सुरुवात समेत, नयाँ कामको सुरुवात समेत गर्न सकिनेछ। प्रेम सम्बन्धमा आएको बाधा अडचनहरू समाधान भएर जान सक्ने सम्भावना रहेको छ भने मन खुसी हुने परिस्थिति निर्माण रहन सक्नेछ। यो समय मनोरञ्जन गर्न सक्ने, घुमघाम गर्न सक्ने, यात्राको कामहरू बढ्ने, विदेशको यात्रा, विदेशको स्थानमा केही सकारात्मक कार्यहरू हुन सक्ने, काम कार्यशैली परिवर्तन हुने सम्भावनाको समय रहेको छ। तर शुक्रबार दिनको समयबाट तपाईको परिस्थिति अनुकूल नहुँदा सचेत भएर कार्य गर्दा यो हप्ता तपाईले केही सकारात्मक फल प्राप्ति गर्न सक्नुहुनेछ। अब यो हप्ताका दिनमा कुनै पनि कार्यको लागि सकारात्मक दिन चयन गर्दा अथवा राम्रो दिन चयन गर्दा सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबारको दिनहरू, शुक्रबारको बिहानको समयहरू चयन गर्नु अत्यन्त उपयुक्त रहने देखिन्छ। तुला राशि। तुला राशि रहेका व्यक्तित्वहरूलाई पूर्वार्धका दिनहरू अत्यन्त जटिल देखिन्छन्। यो समयमा तपाईलाई अत्यन्त समस्या माथि समस्या थुप्रिने देखा पर्दछ। पारिवारिक झमेलामा फस्नु पर्नेछ। आफ्नै व्यक्तित्वहरूले तपाईलाई समस्यामा पार्न देखिन्छन्। आफ्नै सचेत भएर कार्य गर्नु अत्यन्त उपयुक्त रहनेछ। व्यवहार गर्दा आफन्तबाट टाढा बन्नुपर्ने देखा पर्दछ। परिवारमा तालमेल नमिल्दा बिना कारण चिन्ताको वृद्धि रहन सक्ने देखा पर्दछ। स्वयं बिरामी पर्ने या त पारिवारिक सदस्यमा समस्या आउन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि उचित समयमा सही निर्णय लिन नसक्ने परिस्थिति निर्माण रहन सक्नेछ।
पूर्वार्धका दिनहरू अत्यन्त राम्रा रहनेछन्। जब सबै समस्याहरू बिस्तारै बिस्तारै सामान्य बन्दै जाने देखिन्छन्। यो समयमा आर्थिक बाटो पनि सकारात्मक रहन सक्नेछ। शिक्षा क्षेत्रमा सुधार आउन सक्नेछ। नयाँ बाटोतर्फ तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ। बुधबारबाट दिन अत्यन्त राम्रो रहँदा सकारात्मक कार्यको प्रारम्भ समेत गर्न सकिनेछ। यो समयमा मामाली तर्फबाट विशेष लाभ उठाउन सकिने देखा पर्दछ। शत्रुहरू कमजोर बन्न सक्नेछन्। नोकरी चाकरी तपाईको मुनिका व्यक्तित्वहरूले तपाईको राम्रो हेरचाह गर्न सक्ने सम्भावना अथवा तपाईको आदेशको राम्रो रूपले पालना गर्ने सम्भावना रहेको देखा पर्दछ भने तपाईको कामले तपाईभन्दा माथिका व्यक्तित्वहरू प्रसन्न रहन सक्ने देखा पर्दछ। यस समयमा पत्नीको साथ सहयोग, प्रेमिकाको सम्बन्ध सुमधुर रहन सक्नेछ। इष्टजनहरूले तपाईलाई सकारात्मक कार्यमा अगाडि प्रोत्साहन गर्न सक्नेछन्। तपाईले गरिरहेको व्यापारमा, बिजनेसमा, काम कार्यहरूमा तपाईलाई अहिले चाहिँ उन्नति र प्रगति समेत रहन सक्ने देखा पर्दछ। यो हप्ता कुनै पनि दिन चयन गर्दाखेरि बुधबार, बिहिबार, शुक्रबार, शनिबारको दिनहरू चयन गर्नु अत्यन्त राम्रो रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई यो हप्ताका धेरै जसो दिनहरू सकारात्मक नरहेको देखा पर्दछ। यद्यपि सुरुको दिन भने अत्यन्त राम्रो रहेको छ। यो समयमा तपाईलाई सुरुको दिनमा जिम्मेवारी बढ्न सक्नेछ। काम कार्यहरू सफल हुन सक्नेछन्। मेहनतको प्रतिफल तपाईले अत्यन्त राम्रो तवरले प्राप्ति गर्न सक्नुहुनेछ। रमाइलो यात्राको अवसर जुट्न सक्ने सम्भावना रहेको छ। खानपिनमा मिष्टान्न भोजनको समेत आनन्द प्राप्ति रहन सक्नेछ। तर सोमबारबाट दुःख पाउनु पर्ने समय रहेको छ। यो समयमा परिवारले साथ नदिँदा अथवा परिवारले विश्वास नगर्दा धोका प्राप्ति समेत तपाईले सामना गर्नुपर्नेछ। पारिवारिक समस्या र पारिवारिक चिन्ताले तपाईलाई पुनः सताउन सक्ने सम्भावना रहेको छ। यो समयमा साधन स्रोत बिग्रन सक्ने, धनमाल हराउन सक्ने सम्भावना रहेको छ। खानपिनमा विशेष ध्यान दिनुपर्नेछ। घरको बसाई समस्याको कारण समेत बन्न सक्ने सम्भावना रहेको देखा पर्दछ। बुधबार, बिहिबार, शुक्रबार भने विवेकले काम लिन सकिनेछ। बुद्धिले काम लिँदा कामहरू सकारात्मक समेत बन्न सक्नेछन्, तर आफ्नो रिसलाई नियन्त्रण गर्नुपर्नेछ। अरूभन्दा मै जान्नेछु भन्ने सोचले आफू पछाडि पर्नुपर्ने अवस्थाहरू सिर्जना रहनेछ। तपाईको हात लगाइसकेको काम तपाईबाट फुत्किएर जान सक्ने सम्भावना रहेको छ। शत्रु अत्यन्त लागि पर्नेछन्, तर शुक्रबार दिनको समयबाट तपाईले जित्न सक्नुहुनेछ। यो समयमा तपाई लडेको क्षेत्रबाट राम्रो नतिजा ल्याउन सक्ने सम्भावना रहेको छ भने रोकिएको काम समेत सम्पादन रहने देखा पर्दछ। यो हप्ता कुनै पनि राम्रो कार्य र राम्रो दिनको चयनको लागि भने तपाईलाई आइतबार र अन्तिम शुक्रबारको दिउँसो र शनिबारको दिनहरू मात्र शुभ रहेको देखा पर्दछ। धनु राशि। धनु राशि भएका व्यक्तित्वहरू तपाईहरू जो जो हुनुहुन्छ यो हप्ता तपाईको लागि मध्यम हप्ता रहेको छ। सुरुवाती समय तपाईको खर्च बढे तापनि जीवनशैलीमा अचानक राम्रो परिवर्तन आउन सक्नेछ। पैसाको कमी महसुस भए तापनि स्रोत साधनहरू जुट्न सक्ने देखिन्छ। सोमबारबाट अत्यन्त सकारात्मक समयको सुरुवात रहन सक्नेछ। यो समयमा तपाईको हौसलामा वृद्धि रहन सक्नेछ। यो समयमा तपाईका मुनिका व्यक्तित्वहरूले तपाईको ठूलो सहयोग गर्न सक्नेछन्। तपाईको इज्जत बढ्नेछ, मान प्रतिष्ठा बढ्न सक्नेछ। सामाजिक काममा मन जान सक्ने सम्भावना रहेको छ। काम कार्यहरू गरेर धेरैको मन जित्न तपाई सफल बन्न पुग्नेछ। कृषि क्षेत्र अत्यन्त राम्रो रहन सक्नेछ भने पशु क्षेत्रबाट पनि विशेष लाभ उठाउन सक्ने सम्भावना रहेको देखा पर्दछ। बोली बिक्ने समय रहेको छ भने बोलेको कुराहरू पूरा हुँदा अनौठो महसुस समेत तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। यद्यपि यो समय केही दिनको लागि मात्र रहन सक्नेछ। बुधबारबाट तपाईको परिस्थिति अत्यन्त अशुभ रहन सक्नेछ। यो समयमा बल्ल खाइस भन्ने व्यक्तित्वहरू धेरै फेला पर्नेछन्। तपाईको पछाडि छुरो हान्ने व्यक्तित्वहरूको कमी नहुने देखा पर्दछ। आफन्तको उल्टो व्यवहारले तपाई अप्ठ्यारोमा पर्न सक्नुहुनेछ। एउटा भन्दा अर्को गर्ने बानीले समस्या झन बढ्दै जाने देखिन्छ। यो समयमा शरीरले समेत साथ नदिने वातावरण सिर्जना हुन्छ भने जसले गर्दाखेरि अत्यन्त रिसमा समेत वृद्धि रहनेछ। आफूले आफूलाई नियन्त्रण गर्न नसक्दा कठिन समय महसुस रहन सक्नेछ। त्यसकारण आफूलाई नियन्त्रण गरेर अगाडि बढ्नु तपाईको लागि यो हप्ता अत्यन्त उपयुक्त रहनेछ। यो हप्ता कुनै पनि कामको लागि सोमबार र मंगलबार अत्यन्त शुभ दिनहरू रहेका छन् भने अन्य दिनहरू केही कठिन रहेको देखिन्छ। मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मिश्रित फल प्राप्ति रहने देखा पर्दछ। समय केही रूपमा सकारात्मक नै देखा पर्दछ। सुरुको दिन त अत्यन्त शुभ रहेको छ, जसले नसोचेको व्यक्तित्वहरूसँग तपाईको भेटघाट र जम्का भेट हुने देखिन्छ। यो समय मनोरञ्जनको समय समेत रहेको छ। लामो समयबाट परेको दुःख समाधान समेत रहन सक्नेछ। कता कता भित्रैबाट सुखको या आनन्दको महसुस र अनुभूति रहन सक्नेछ। केही समय आनन्द लिउन भन्ने मनसाय केही रूपमा जागृत समेत रहन सक्नेछ। सोमबार तपाईको कमाईमा खर्च वृद्धि रहन सक्नेछ। कुनै पनि कार्यको लागि ठूलो धनराशिको प्रयोग समेत गर्नुपर्नेछ या तपाईलाई आवश्यक पर्नेछ। यद्यपि यो धनराशिले पछि तपाईलाई सकारात्मक नतिजातर्फ उन्मुख गराउने नै देखा पर्दछ। बुधबार, बिहिबार र शुक्रबार बिहानको समय अत्यन्त राम्रो रहेको छ। यो समयमा परिणाम तपाईले राम्रो निकाल्न सक्नुहुनेछ। आम्दानी हात लागि रहन सक्ने देखा पर्दछ। यो समयमा दाजुभाइसँगको सम्बन्ध पनि सुमधुर रहन सक्नेछ। बिग्रिएको परिस्थिति पुनः सपार्न सकिने समय रहेको छ। समय अनुकूल चल्दा उच्च तहका व्यक्तित्वहरूसँग समेत राम्रो सहकार्य र राम्रो सम्बन्ध सुरुवात रहनेछ। एक्कासी नयाँ कार्यको अवसर र नयाँ जिम्मेवारीको अवसर तपाईलाई आइलाग्न सक्ने समेत सम्भावना रहेको देखिन्छ। यो समयमा तपाईको लागि शुक्रबार दिनको समयबाट र शनिबारको दिन भने तपाईको लागि अशुभ रहेका छन्। यस समयमा तपाई सचेत रहनुपर्नेछ, अन्यथा तपाईलाई चोटपटकको समस्या र स्वास्थ्य समस्या, पारिवारिक खण्डन तपाईले प्राप्ति गर्नुपर्ने देखा पर्दछ। यो हप्ता कुनै पनि कार्य गर्नको लागि आइतबार अत्यन्त राम्रो रहेको छ भने बुधबार, बिहिबार र शुक्रबार बिहानको समय अत्यन्त सकारात्मक रहेका छन्। कुनै पनि कार्य गर्नको लागि यी दिनहरू चयन गर्नु तपाईको लागि राम्रो रहनेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई सुरुको दिनमा अनावश्यक तनाव पर्ने देखिन्छ। यो समयमा फजुल खर्च बढ्ने देखा पर्दछ। नचाहिने काममा दुःख पाउनु पर्ने देखा पर्दछ। यो समयमा तपाईलाई अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। यो समयमा तपाईले सही निर्णय लिन नसक्ने अवस्थाको सिर्जना रहन सक्नेछ। गलत कार्यलाई राम्रो हो भन्ने सोचाइको वृद्धि समेत रहने देखा पर्दछ। नचाहिँदो काममा दुःख पाउनु पर्ने सम्भावना समेत रहेको छ। यद्यपि आफू नियन्त्रणमा रहेर कार्य गर्दा यात्राको काम भने सफल बन्न सक्नेछ। वैदेशिक रोजगारको सम्भावना रहेको छ भने सोमबारबाट दिनहरू अत्यन्त सकारात्मक सुरु हुने देखा पर्दछ। यो समयमा रमाइलो तथा घुमघामको अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मनोरञ्जनको समय रहेको छ। टाढाको साथीसँग भेटघाट रहन सक्ने सम्भावना रहेको देखा पर्दछ। आफ्नो बाहुबलले धेरै कार्यहरू गरेर देखाउन सक्नुहुनेछ र आफूलाई प्रमाणित गर्न सक्ने समय समेत रहेको देखा पर्दछ। यो समयमा उच्च मनोबलका साथ काम गर्दा नतिजा अत्यन्त सकारात्मक रहने देखा पर्दछ। नयाँ ठाउँमा जाने अवसर तपाईलाई प्राप्ति रहनेछ भने नयाँ नयाँ कार्यको अनुभव समेत तपाईले लिन पाउनुहुने देखा पर्दछ। यो समय बुधबारबाट केही खर्चमा वृद्धि भए तापनि परिस्थिति सकारात्मक नै बन्ने देखा पर्दछ। यो समयमा बुद्धिको उपयोगले सही ठाउँमा सही निर्णय लिन सकिनेछ। यद्यपि परिस्थिति सकारात्मक बन्दै जाने देखा पर्दछ। शुक्रबारबाट समय झन अनुकूल बन्दाखेरि हात हालेको काम र नयाँ कार्यको सुरुवात समेत गर्न सकिनेछ। दाजुभाइ, साथी सङ्गी, इष्टमित्र र महिलाजनहरूबाट समेत विशेष सहयोगको अपेक्षा गर्न सकिनेछ। यो समयमा विवादको झन्झट समाप्त हुन सक्ने अथवा नतिजा आफ्नो पक्षमा आउन सक्ने सम्भावना रहेको देखा पर्दछ। यो हप्ता कुनै पनि दिन आफ्नो लागि चयन गर्दा सोमबार र मंगलबार र अन्तिम शुक्रबार दिउँसोको र शनिबारको समय अत्यन्त उपयुक्त रहेको देखा पर्दछ।
मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूलाई यो हप्ता मिश्रित फल रहने देखा पर्दछ। हप्ताको सुरुको दिन अथवा आइतबार तपाईको उपलब्धिमूलक नै रहन सक्नेछ। स्वास्थ्यको समस्याहरू समाधान रहन सक्नेछ, तर सानसानो कुराले तनावको स्थिति भने सिर्जना गर्न सक्नेछ। खुसी हुन सके खुसी हुने वातावरण तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। साथी सङ्गी अथवा आफन्तसँग परिवारजनसँग बस्दा सबै समस्याहरू कमी भएको महसुस रहन सक्ने सम्भावना रहेको छ। सोमबारबाट खर्च बढ्न सक्नेछ र नचाहिने काममा खर्च हुने वातावरण सिर्जना समेत रहन सक्नेछ। यो समयमा नचाहिँदो यात्रा गर्नुपर्नेछ भने विदेशको कामहरू बढ्ने देखा पर्दछ। परिवारमा झन्झट, आफन्तमा झन्झट रहन सक्ने र विवादमा परिने सम्भावना भएको कारणले अन्यसँग व्यवहार गर्दा र बोल्दा सचेत रहनुपर्ने देखा पर्दछ। बुधबार, बिहिबार र शुक्रबारका दिनहरू अत्यन्त राम्रा रहेका छन्, जसले तपाईको मनोबलमा वृद्धि गराउन सक्नेछन् र लामो समयबाट आनन्दको समय आएको महसुस रहन सक्नेछ। रमाइलो र खुसीको वातावरण सिर्जना रहन सक्नेछ र विशेष सहयोग गर्ने व्यक्तित्वहरू समेत फेला पर्ने देखा पर्दछ। पत्नीसँगको साथ सहयोग अत्यन्त सकारात्मक रहन सक्नेछ। प्रेम सम्बन्ध कसिलो बन्दै जानेछ। प्रेम सम्बन्ध कसिलो बन्दै जान सक्नेछ। मनमा आनन्द छाउनेछ। मिठो भोजनको योग प्राप्ति रहेको छ भने झन्झटहरू समाधान भएर जाने देखा पर्दछ। यो हप्ता कुनै पनि कार्य गर्नको लागि आइतबारको दिन अत्यन्त राम्रो रहेको छ र बुधबार, बिहिबार र शुक्रबारको दिनहरू अत्यन्त सकारात्मक रहेका छन्। यिनै दिनलाई चयन गरेर कुनै पनि कार्य तपाईले गर्न सक्नुहुनेछ। राशिफलले जे जस्तो भने तापनि तपाई आफ्नो दैनिक क्रियाकलापलाई सकारात्मक सोच राखेर निरन्तरता दिनुहोला। पक्कै पनि तपाईको हातमा सफलता प्राप्ति रहनेछ। यति बेला भने हामी बिदा हुने बेला भएको छ। बिदा दिनुहोस्। नमस्ते।